त्यो घर ऊ।
सोलुखुम्बुको पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेमा बाढी आउनुको मुख्य कारण कुनै हिमताल विस्फोट भएको हुन सक्ने आशंका गरिए पनि यकिन हुन बाँकी छ। जल तथा मौसम विज्ञान विभागले गरेको प्रारम्भिक अध्ययन अनुसार थामेखोला जलाधारको माथिल्लो तटीय क्षेत्रमा साना ठुला गरी 6वटा हिमताल पोखरी रहेको देखिन्छ। निरन्तर वर्षा र तापक्रम वृद्धिले त्यस क्षेत्रमा हिम पहिरो गएको कारण वा अन्य कुनै कारणले थामेखोला जलाधारमा रहेको विभिन्न हिमतालमध्ये कुनै हिमताल विस्फोट भएको हुन सक्ने विभागले निकालेको विज्ञप्तिमा उल्लेख छ। त्यस क्षेत्रको नजिक रहेको सोर्ते केन्द्रमा विगत 7 दिनमा कुल 65 किलोमिटर वर्षा मापन भएको छ। बाढी पूर्वानुमान महाशाखाले दुधकोशी किनारका बासिन्दालाई सतर्कता अपनाउन करिब 1.5 लाख मोबाइलमा एसएमएस पठाएको छ। बाढीका कारण दुधकोशीमा जलसतह बढे पनि पछि घट्न थालेकोले रघुवा बजारभन्दा तल तटीय क्षेत्रमा तत्काल ठूलो जोखिम नहुने देखिए पनि दुधकोशीको तटीय क्षेत्रमा आज बिहानसम्म सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।